थियो। हामीमा चलन छ नि हैन, नयाँ नयाँ विवाह गरेपछि नवदुलहीलाई लिएर घुम्न जाने हो कि होइन? हो, त्यो चलन अनुसार भगवान शिवले आफ्नी जगतजननी माता पार्वतीलाई घुमाउन भनेर साँडेमा सवार भएर हिँड्नु भएको थियो अरे। जब जगतजननीलाई साथमा लिएर जानुभयो भगवान, केही समय केही यात्रा तय गरिसकेपछि भगवान सर्लक्क साँडेबाट उत्रिनु भयो अरे नन्दीश्वरबाट। अनि नन्दीश्वरबाट उत्रिनु भएका भगवानले धरती मातालाई साष्टाङ्ग दण्डवत गर्नुभयो अरे। ती धरती मातालाई दण्डवत गरेको देखेर जगतजननी पार्वतीले सोध्नुभयो अरे कि हे भगवान, हजुर त देवका पनि देवता हुनुहुन्छ, हजुरलाई त महादेव भनेर भनिन्छ, त्यसकारणले हजुर महादेव भइकन यो भूमिमा कसलाई दण्डवत गर्दै हुनुहुन्छ? हजुरले दण्डवत गरेको यो भूमिको महिमा के छ, किन दण्डवत गर्नुभयो भनेर सोध्नुभयो अरे। अनि त्यो बेलामा भगवान साम्बसदा शिव भगवान पशुपतिनाथले भन्नुभयो अरे कि हे जगतजननी, हे पार्वती, यो भूमिमा आजभन्दा 10,000 वर्ष अगाडि सत्सङ्ग भएको थियो, दिव्य सत्सङ्ग भएको थियो। त्यसकारणले जहाँ सत्सङ्ग भएको छ त्यहाँ भगवान स्वयं उपस्थित हुनुहुन्छ आफ्ना दासका साथमा, आफ्ना अनुदासका साथमा, हैन? हामी दास भन्छौँ, एउटालाई दास भन्छौँ। दास भनेको के हो? भगवानको भक्त। अनुदास भनेको के हो? भगवानको भक्तको भक्त। भगवानले भन्नुहुन्छ दासानुदासो भवितास्मि भूयः। मैले यदि म त्यस्ता भक्तहरू जुन भक्त भगवानमा नित्य रूपमा भगवान हृदयमा बसोबास गर्दछन्, त्यस्ता भक्तको त्यस्ता भगवान जसको हृदयमा, जुन भक्तको हृदयमा बसोबास गर्नुहुने भगवान हुनुहुन्छ, त्यो भगवानको दास हुँ भनेर जसले मानेको छ त्यो दासको पनि म अनुदास बन्नका लागि तयार छु भनेर भन्नुहुन्छ। भनेको भगवानको दासको पनि दासको पनि दास बन्नका लागि दासानुदासो भवितास्मि भूयः। भगवानले त्यति भन्नुभएपछि जगतमाता पार्वती पनि त्यहाँ साँडेबाट बाहिर झर्नुभयो अरे, भूमिमा झर्नुभयो अरे। अनि भूमिमा झरेर भगवती जगतजननी जगतमाता पार्वतीले भूमि देवीलाई दण्डवत गर्नुभयो अरे। अनि त्यसपछि फेरि भगवान आफ्नो यानमा, आफ्नो नन्दीश्वरमा सवार हुनुभयो अरे। र केही यात्रा फेरि तय भइसकेपछि, अगाडि पुगिसकेपछि फेरि जगतजननीका साथमा हुनुभएका भगवान साम्बसदा शिव फेरि साँडेबाट झर्नुभयो, फेरि धरतीलाई दण्डवत गर्नुभयो। दण्डवत गर्नुभएपछि भगवतीले सोध्नुभयो, हे भगवान, हजुरले अघि त 10,000 वर्ष अगाडि सत्सङ्ग हुने ठाउँमा दण्डवत गर्नुभयो, सत्सङ्ग भएको ठाउँमा दण्डवत गर्नुभयो, अब यो ठाउँको महत्त्व के छ जस कारणले हजुरले यहाँ दण्डवत गर्दै हुनुहुन्छ भनेपछि भगवान शिव भन्नुहुन्छ, हे जगतमाता, यो ठाउँमा आजभन्दा अब 10,000 वर्षपछि यहाँ दिव्य सत्सङ्ग हुनेवाला छ, त्यसकारणले यो भूमिलाई मेरो सतसत वन्दन छ, सतसत दण्डवत छ। जगतमाता पार्वतीले त्यस भूमिमा गएर चरणबद्ध दण्डवत गर्नुभयो। यो दिव्य ऐश्वर्य, यो दिव्य सत्सङ्गशालिनी भूमि हो जहाँ सत्सङ्ग नित्य रूपले भइरहेको छ, त्यसकारणले यसलाई हंस मण्डप भनेर भनिएको छ। त हामीले के भन्छौँ त भन्दा जहाँ नित्य रूपमा यहाँ त प्रत्येक वर्ष अझै कमसेकममा केही भएन भने पनि वर्षमा 5 पटक 6 पटकसम्म दिव्य अनुष्ठान हुन्छ, दिव्य सत्सङ्ग हुन्छ। त्यस्तो दिव्य भूमि पशुपति क्षेत्र, जहाँ पशुपति क्षेत्रमा भगवान शिव त के सम्पूर्ण देवगण।